छोरीको उपचारका लागि भन्दै अमेरिका पुगेका धुर्मुसले रंगशालाबारे लेखे यस्तो बकपत्र। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अलपत्र परेपछि विवादमा तानिएका हास्य कलाकार सीताराम कटेल यानि कि धुर्मुस अमेरिका पुगेका छन्। छोरी सुबिहानीको जटिल उपचारका लागि भन्दै उनी केही दिन अघिदेखि सपरिवार अमेरिका गएका हुन्। अमेरिका पुगेका धुर्मुसले रंगशालाको समस्याबाट मुक्त गराएर कलाकारितामा रम्ने वातावरण सिर्जना गरिदिन सरकार समक्ष अपिल पनि गरेका छन्। सामाजिक सञ्जालमा झन्डै 4000 शब्द लामो बकपत्र लेख्दै उनले यस्तो अपिल गरेका हुन्। रंगशाला निर्माण विवादको काम अलपत्र बनाएर विदेश भासिएको चर्चाका बीच उनले सामाजिक सञ्जाल मार्फत बकपत्र लेखेका हुन्। उनले बकपत्रमा रंगशाला निर्माणको योजनादेखि सहयोग सङ्कलन र निर्माण अलपत्र पर्दासम्मका कुरा लेखेका छन्। धुर्मुसले अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रीन कार्ड लिएको र सोही कार्ड मार्फत निशुल्क उपचार सुविधा लिन अमेरिका गएको जिकिर गरेका छन्। उनले छोरीको उपचारपछि छिट्टै नेपाल फर्किने बताएका छन्। आफू भागेको नभई परिस्थितिको दास बनेर बाध्यताले अमेरिका जानु परेको उनको भनाइ छ। हामी भागेको होइन, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन उनले भनेका छन्। यस्तो छ उनको बकपत्र। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, देश निर्माणमा थोरै भए पनि योगदान पुर्याउँ पवित्र इरादा बोकेर 2072 सालको महाभूकम्पको बेला कार्यक्रमको सिलसिलामा अमेरिकामा भएका हामी सम्पूर्ण कार्यक्रमहरू रद्द गरेर नेपाल फर्केर निरन्तर सामाजिक कर्ममा होमिएको यहाँहरू सबैमा सर्वविदितै छ। समाज सेवाको पवित्र उद्देश्य बोकेर काम गर्दा पनि पछिल्लो 5 वर्षमा हामीले धेरै लान्छना खेप्यौँ। सो समयमा हामीले चाहेर पनि मुख खोल्न सकिएन, तर अहिले हामीलाई लाग्छ कि सबै कुरा व्यक्त गर्ने सही समय आएको छ। अहिले पनि 18 करोड 43 लाख रुपैयाँ आर्थिक दायित्वको बोझ हाम्रो टाउकोबाट उत्रिएको छैन। सरकारी कार्यालयदेखि अड्डा अदालतको चक्कर लाउँदा लाउँदा हत्तु हैरान भइसकेका छौँ। हामी पूर्ण रूपमा रित्तिसकेका छौँ, केवल याचना बाँकी छ। भरतपुर महानगरपालिकालाई फाउन्डेसनले 59 करोड 90 लाख 1,866 रुपैयाँ बराबरको भौतिक संरचना सुम्पियो। 2 करोड 46 लाख 21,670 रुपैयाँ 4 पैसा बराबरको स्टक निर्माण सामग्री जिम्मा लगायौँ। तर फाउन्डेसनको 18 करोड 43 लाख 424 रुपैयाँ बक्यौता रकम भने महानगरपालिकाको तर्फबाट भुक्तानी हुन सकेन। यो बीचमा हामीले गरेको कामको विभिन्न सरकारी निकायबाट आधा दर्जन पटक अनेक नाममा छानबिन भए, कहीँ कतै पनि कैफियत देखिएको छैन। एक रुपैयाँ पनि हिनामिना भएको प्रमाण भेटिएको छैन। हो, हामीले रंगशाला निर्माणलाई टुङ्गोमा पुर्याउन सकेनौँ, तर सबै प्रयास त लगाएका हौँ नि। जनसहयोग जुटाएर केवल 60 करोड रुपैयाँ बराबरको सम्पत्ति राज्यलाई दिएका पनि त हौँ नि। के हाम्रो कामको अलिकति पनि सकारात्मक मूल्याङ्कन हुन पर्दैन? म क्रिकेट नबुझ्ने मान्छे थिएँ। फुटबल हेर्न बारम्बार रंगशाला जाने गरे पनि क्रिकेट कहिले प्रत्यक्ष हेरेको थिइनँ। तर हामीलाई सो क्रिकेट रंगशाला निर्माणका लागि अभियान चलाउन सामाजिक सञ्जाल र अन्य माध्यमहरूबाट क्रिकेट प्रेमीले घचघचाउन थाल्नुभयो। तपाईहरूले सक्नुहुन्छ भनेर हौसला दिनुभयो। हामी अलमल्ले भयौँ। अरबौंको परियोजना आँटिहाल्न सजिलो थिएन। मैले फेसबुकमा सबै सामु प्रश्न राखे, नमुना नेपाल कि क्रिकेट रंगशाला? हजारौं कमेन्टहरू आए। 100% ले नै क्रिकेट रंगशालाको पक्षमा मत दिनुभयो। अन्तत हामी नमुना नेपालको योजना थाँती राखेर रंगशाला निर्माणतर्फ मोडियौँ। 2075 साल माघ 16 गते भरतपुर महानगरपालिकासँग फाउन्डेसनको सम्झौता भयो। सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सबै पार्टीका प्रमुख नेताहरू उपस्थित हुनुहुन्थ्यो। सबैले हामी तपाईँको साथमा छौँ भनेर आड भरोसा दिनुभएको थियो। यदि सरकार र क्यानले गरेको एक क्रिकेट प्रेमीहरूले हामीलाई किन घचघचाउँथे? धुर्मुस सुन्तली फाउन्डेसनको खातामा भएको 2 करोड 14 लाख रुपैयाँबाट रंगशालाको काम सुरु गरिएको थियो। स्रोतको समस्या नपरेको भए हामीले तोकिएको अवधिभित्रै रंगशालालाई पूर्णता दिनेमा कुनै शङ्का थिएन। आर्थिक सङ्कलन गर्न सबै उपाय लगाइसकेको हो। तर 30 करोड बोलेको बागमती प्रदेश सरकारले 30 करोड मात्रै दियो। भरतपुर महानगरले 16 करोड 75 लाख बोलेकोमा 8 करोड 5 लाख प्राप्त भयो। त्यो पनि महायज्ञ शीर्षकमा होइन, अनुदानमा। महायज्ञमा कबोल भएको सबै रकम उठेको भए मात्र पनि अन्तर्राष्ट्रिय स्तरको खेल आयोजना गर्न सकिने गरी संरचना तयार गर्न सकिन्थ्यो। हामी उधारोमा फस्ने थिएनौँ। केही उपाय नलागेपछि आर्थिक सङ्कलनकै लागि हामी मेची महाकाली अभियानमा निस्क्यौँ। तर हाम्रो अभियान सुरु भए लगत्तै रङ्गशालाका लागि महानगरले उपलब्ध गराएको जग्गाको विषयलाई लिएर विवाद निकालियो। विवादकै कारण हाम्रो मेची महाकाली अभियान प्रभावकारी हुन सकेन र बीचमै स्थगित गर्नु पर्यो। आर्थिक वर्ष 2078-79 मा सङ्घीय सरकारले नै गौतम बुद्ध रंगशाला शीर्षकमा 22 करोड रुपैयाँ बजेट छुटाएको थियो। बजेटमै परेपछि त पक्कै आउँछ भन्ने लागेर पनि हामीले उधारोमा काम गरिरहेका थियौँ। तर रातो किताबमा समेत चढिसकेको रकम कहिले निकासा भएन। बागमती प्रदेश सरकारले पनि पटक पटक बजेटमा राख्यो तर निकासा भने गरेन। उधारो चुलिँदै गएपछि 2078 साल साउन 22 गतेबाट हामी निर्माण कार्य स्थगित गर्न बाध्य भयौँ। त्यसपछि हामीले महानगरलाई पत्र पठायौँ। हामीले पत्र पठाए लगत्तै महानगरले रङ्गशालाको हर हिसाब तथा भौतिक संरचनाको चेक जाँच गर्न मूल्याङ्कन समिति गठन गर्यो। हामीसँग आर्थिक तथा भौतिक लेखा परीक्षण प्रतिवेदन मागियो। हामीले तत्काल बुझायौँ। हर हिसाबको मूल्याङ्कन नसकिँदै 2078 साल माघ 20 गते महानगरबाट हाम्रो मन्जुरीनामा लिने काम भयो, तर हामीलाई प्रतिवेदन हेर्न समेत दिएन। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीसँग प्रतिवेदन माग्दा उहाँले एकैचोटि केन्द्र सरकारमा फरवार्ड गर्ने हो भनेर उपलब्ध गराउनु भएन। बाहिर हामीमाथि अनेकन प्रश्नहरू उठिरहेका थिए, तर सरकारी प्रतिवेदन र सार्वजनिक भयो न हामीले हेर्न पायौँ। प्रतिवेदन नपाइकन हामीले बाहिर बोल्न उचित पनि ठानेनौँ। सायद त्यो हाम्रो कमजोरी पनि थियो। हामी नबोल्दा निरन्तर भ्रम र अफवाहहरू फैलिरहे। यो 5 वर्षमा मैले सिंहदरबारको कति पटक फेरो लगाए कुनै लेखाजोखा छैन। यसैबीच 2078 साल माघ 2 गते हामी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालिएको समाचार मिडियामा आयो। त्यसबेला म कोरोना संक्रमित भएर आइसोलेसनमा थिएँ। अन्तिममा समितिले हाम्रो सम्झौता नेपाल सरकारसँग नभएका कारण महानगरपालिकाले नै रकम भुक्तानी गर्नुपर्ने भनेर पन्छाइदियो। फेरि हामी भरतपुर नै धाउन थाल्यौँ, तर भरतपुरले फेरि केन्द्र सरकारमै पठायो। फेरि सिंहदरबार धाउन थाल्यौँ। सबैलाई खोज्दै डकुमेन्टका ढट्टाहरू बोकेर घरि चितवन घरि सिंहदरबार धाइरह्यौँ। एक महिनाभन्दा बढी समय लगाएर समितिले छानबिन सक्यो र मन्त्री परिषदमा पठायौँ। दसैँ पछाडि केही उपाय लगाउने आश्वासन दिएर पठाउनुभयो। दसैँ तिहार सकिए तर कुनै निर्णय भएन। यसपछि चुनाव नजिकियो, म यता न उता भौतारिरहे। चुनाव सकिएपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने हुनुभयो। अब मलाई ठूलो आशा जाग्यो। प्रधानमन्त्रीले एक हप्ताभित्र मन्त्री परिषदबाट निर्णय गराउने प्रतिबद्धता जगाउनुभयो। अन्ततः 2079 चैत 20 गते मन्त्री परिषद बैठकले फाउन्डेसनलाई खेलकुद परिषद मार्फत 12 करोड रुपैयाँ अनुदान उपलब्ध गराउने निर्णय गर्यो। रकम भुक्तानीका लागि खेलकुद परिषद धाउन थाले म, तर 3 महिनासम्म धाउँदा पनि रकम भुक्तानी भएन। हामी फेरि भरतपुर धाउन थाल्यौँ, तर असार 24 गते त्यो आर्थिक वर्ष नै सकियो र उक्त रकम फ्रिज भएर फेरि अर्थ मन्त्रालयमै फर्कियो। त्यसपछि म काठमाडौँ फर्किएँ। साउनको 11 गते भरतपुरले बजेट माग सम्बन्धमा भनेर सङ्घीय मामला मन्त्रालयलाई चिठी पठायो र मलाई नै फलोअप गर्न सुझाव दियो। म दौडिँदै सङ्घीय मामिला मन्त्रालय गएँ। अब के गर्ने सर भन्दा फेरि मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने भनेर मुख्य सचिवलाई भेटिहाल्न सुझाव दिनुभयो। उहाँहरूले फेरि खेलकुद मन्त्रालय जान भन्नुभयो। खेलकुद मन्त्रालय पुग्दा प्रधानमन्त्री कार्यालय नै जान भनियो। केही सिप नलागेपछि फेरि प्रधानमन्त्री प्रचण्डलाई नै भेटेर म घर जान्न, यही ओछ्यान लगाएर सुत्छु, यो समाधान भएन भने म यही मर्छु भनेर हार गुहार गरे। उहाँले फेरि पनि अब बस्ने क्याबिनेटबाट टुङ्ग्याउने आश्वासन दिनुभयो, तर त्यो आश्वासनमै सीमित रह्यो। म जिउँदो लास भए। हामीले 2075 सालमा रंगशाला घोषणा कार्यक्रम गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि हुनुहुन्थ्यो। गत वर्ष बल्ल तल्ल भेटका लागि समय पाइयो। छोरीको शारीरिक समस्याबारे पनि अवगत गरायौँ, तर कुनै प्रगति भएन। केही समयपछि ओली आफै प्रधानमन्त्री बन्नुभयो। उहाँलाई फेरि ताकेता गर्न थाल्यौँ। राति करिब 1 बजे प्रधानमन्त्रीलाई भेटेपछि हार गुहार गरेपछि कन्भिन्स हुनुभयो। अब त पीडामुक्त भइयो भन्ने लाग्यो। त्यसपछि बजेट भाषणमा आयो। बजेट भाषणमा पुलचोक इन्जिनियरिङ अध्ययन संस्थाले गर्ने मूल्याङ्कन आधारमा सिर्जित सम्पत्ति खरिदका लागि भनेर 15 करोड रुपैयाँ छुटाइसकेको थियो। त्यस बेलासम्म मलाई विभिन्न शारीरिक र मानसिक समस्याहरू देखा पर्न थालिसकेका थिए। अस्पताल धाउन थाले। सरकारले बजेटमा छुट्याइएको 15 करोड साउनमा भरतपुर महानगरको खातामा पुग्यो। भदौ 16 गते पुल्चोकको टिमसहित भरतपुर पुग्यो। मैले जति अनुरोध गर्दा पनि सुनवाई भएन। मैले साँच्चै हार खाएको थिएँ। हामीलाई 5 वर्ष गुमाएर अन्तिममा रित्तो हात पठाइयो। यता अदालत म विरुद्ध सप्लायर्सले हालेका 19वटा मुद्दा विचाराधीन छन्। सुरुमै पैसा नदिएको भए र थप दिन्छौ नभनेको भए हामी यति अगाडि बढ्ने नै थिएनौँ। हामीले यो बदनामीको भारी त बोकेर हिँड्नुपर्ने थिएन। हामीले रंगशाला निर्माणलाई पूर्णता दिन सकेनौँ। यसका लागि तपाईँहरू सबैमा क्षमा प्रार्थी छौँ। सबै बलबुत्ता लगाउँदा पनि हामी चुक्नु पर्यो। रंगशालाका लागि करोडौँ उधारो सामान आपूर्ति गर्नुभएका आपूर्तिकर्ताप्रति म लज्जित छु। केही समय अघि मात्र हामीले आफ्नो एक मात्र छोरी सुबिहानीको शारीरिक समस्या सार्वजनिक गर्यौँ, जुन अहिलेसम्म लुकाएर राखेका थियौँ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा बाङ्गो भएर नबढोस् भनेर साइडबाट बढ्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो, जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्काउने उपचार गर्न 3-4 वर्ष ढिला भइसकेको थियो। अहिले उनलाई हिँड्नमा धेरै समस्या भइसकेको छ। हिपको जोइन्टमा उठ्दा बस्दा दुख्न थालेको छ। बाबु आमाको लागि सन्तानभन्दा ठुलो के हुन्छ? रंगशालाको दलदलबाट बाहिर निस्किएर मात्र हामी छोरीको उपचारका लागि अमेरिका जान चाहन्थ्यौँ। त्यसैले हामी छोरीको ज्यान जोखिममा नपरोस् भनेर समस्यालाई थाती राख्दै अहिले अमेरिका आउन बाध्य भयौँ। यो बाध्यतालाई सबैले बुझिदिनु हुनेछ भन्ने आशा छ। हामी भागेको होइन। छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ। मुख्य कुरा हामीलाई रंगशालाको समस्याबाट मुक्ति दिएर कलाकारितामा फर्किने वातावरण राज्यले सिर्जना गरिदियोस्। नेपाल सरकारलाई हाम्रो विनम्र अनुरोध। दर्शकबिन, यसमा तपाईँको धारणा के छ? कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ।